जीवनमा परमेश्वरले रक्षा गर्नुहुनेछ। तपाईहरुको विश्वासमा परमेश्वरले तपाईहरुलाई सुरक्षा राख्नुहुनेछ। हुन्छ, म सानो प्रे गरिदिन्छु। तपाईहरु यो सँगसँगै जतिले यो वचन सुन्दै हुनुहुन्छ तपाईहरुलाई प्रभुले उद्धार गर्नलाई, तपाईहरुलाई एकदम रक्षा गर्नलाई प्रभु येशू ख्रीष्ट तपाईहरुको साथमा हुनुहुन्छ। प्रभु चाहिँ मोशासँग रातमा आगोको ज्वाला, दिनमा बादलको खम्बा बने जस्तै तपाईहरुसँग परमेश्वर हुनुहुन्छ अनि हामी सबैसँग परमेश्वर हुनुहुन्छ। आउनुहोस्, यो वचन सँगसँगै तपाईहरु मसँग पनि आउनुहोस् प्रार्थनामा। तपाईहरुको जहाँ दुखेको छ त्यहाँ तपाईहरु राख्नुहोस्, आफ्नो दाहिनो हात राख्नुहोस्। आफ्नो जहाँ दुखाइ छ त्यो ठाउँमा तपाईको दाहिनो हात राख्नुहोस्। तपाईहरु यही घडी पनि तपाई जाति हुनुहुनेछ। आउनुहोस्। हालेलुया, प्रेज the Lord. परम प्रभु परमेश्वर बाबा, म तपाईलाई धन्यवाद चढाउँदछु। मेरो प्रभु येशू ख्रीष्ट पवित्र आत्मा, तपाईलाई म धन्यवाद दिन्छु। बाबा, तपाईसँग म प्रार्थना गर्दछु। मर्कुस 16 को 16, 17, 18, 19 को वचनलाई म दाबी गर्दछु। अनि यसरी नै मर्कुस 11 को 23, 24, 25 को वचन, मत्ती 21 को 22, यूहन्ना 15 को 7, दोस्रा इतिहास 7 को 14, 15। यदि तपाईको वचनमा तपाईको छोराछोरीहरू कोही हामी चुकेका छौँ भने पनि, उहाँहरू चुक्नु भएको छ भने पनि एकचोटिको लागि तपाईले क्षमा गरिदेऊ र उहाँहरूलाई चङ्गा हिल गर। आशाविहीनकालाई आशा देऊ, सङ्कष्टमा परेकालाई छुटाऊ। अनि साँच्चै नै प्रभु, अशान्ति र पीडामा भएकालाई शान्ति र आनन्दमा परिणत गरिदेऊ। प्रभु, उहाँहरूको दुखाइ पीडा जहाँ छ तपाई परमेश्वरले छुनुहोस्, चङ्गाई गर्नुहोस्, तपाईको आफ्नो शक्ति अभिषेक पठाइदिनुहोस्। आशाविहीनलाई आशा देऊ अनि साँच्चै नै प्रभु शक्तिविहीनलाई शक्ति देऊ, असफलतामा सफलता देऊ। फुट विभाजन भएको छ भने एकता मेलमिलापमा तपाईले ल्याइदेऊ। पवित्र आत्मा, तपाईले कसैलाई पनि भेदभाव पक्षपात गर्नुहुन्न, सबैमाथि तपाईको आत्माले हरेकलाई टिठ्याउनुहुने अनि माया गर्नुहुने, दया गर्नुहुने, टिठ्याइदिनुहुने, आँसुको साथमा हेर्नुहुने, टिठ्याउनुहुने येशू, तपाईलाई म धन्यवाद चढाउँदछु। प्रभु, कतिजनाहरू छोराछोरीहरू टाढा भएको छ, आमा बाउदेखि टाढा भएको छ, त्यो टाढा भएका नानीहरू आमा बाउको काखमा फर्केर आउन्। प्रभु, कतिजनाको श्रीमान टाढा भएको छ, उनीहरू पनि आफ्नो श्रीमतीको अँगालोभित्र आउन्। कतिजनाको श्रीमती श्रीमानको अँगालोदेखि टाढा छ, उनीहरू पनि एक हुन्। प्रभु, कतिजना आमा बाउको आज्ञा उल्लङ्घन गरेर गएका छोराछोरीहरू छन्, त्यो आमा त्यो बाउ रोइरहेको छ, त्यो साँच्ची नै उनीहरूको काखभित्र त्यो छोराछोरी आउन्। कतिजना आपद विपदमा परेको छ, त्यो आपद विपदमा परेकाहरूलाई तपाईँले सम्हालिदेऊ। दिनमा बादलको खम्बा, रातमा आगोको ज्वाला बनेर पवित्र आत्मा तपाईँले सहायता गर। मोशालाई सम्हाल्नु हुनेले तपाईँले अहिलेको मोशाहरूलाई पनि सम्हाल्नुहोस्, अहिलेको इजरायलीहरूलाई पनि सम्हालिदेऊ प्रभु, यही प्रार्थना गर्छु। मेरो परमेश्वर बाबा, म आज जति पनि तपाईँको वचन आज यो जग्गाबाट बोलेको छु प्रभु, तपाईँले आफ्नो वचन संसारको पल्लो भाग ओल्लो भाग, साँच्चै संसारको हरेक भागमा, नेपाल कुना कप्चा कन्दरादेखि लिएर साँच्चै नै संसारको पल्लो भागमा पनि जसले यो मेरो परमेश्वर तपाईँको वचनलाई मेरो यो म्यासेजलाई सुन्नुहुन्छ, विश्वास साथ प्रार्थना गर्नुहुन्छ, क्यान्सर किन नहोस्, किडनी ड्यामेज, मुटु हल्लिने, मुटुमा प्वाल पर्ने, विभिन्न ब्रेन क्यान्सर, मासु क्यान्सर, हड्डी क्यान्सर, ब्लड क्यान्सर, पेनास टन्सिलदेखि लिएर सबै रोगी बिरामीहरू येशू तपाईमा जाति हुन पर्छ प्रभु। आज यो मेरो स्वार्थको लागि मैले प्रार्थना गरेको होइन, तर तपाईँको महिमा होस् भनेर कतिजनाहरू आशाविहीन छ, त्यो आशाविहीनहरूलाई प्रभु तपाईँले आशा देऊ।
तपाईँले उहाँहरूको ओछ्यानमा, हस्पिटलमा, घरमा, बेडमा, नोकरी ड्युटीमा, काममा, धन्दामा अनि उनीहरू सबैलाई तपाईँले भेट्नुहोस्। र प्रभु अनमिलापमा भएकालाई मेलमिलाप ल्याऊ, बेरोजगारीहरूलाई रोजगार देऊ, अशान्तिमा भएकालाई शान्तिमा देऊ, अनमिलापमा भएकालाई मेलमिलापमा ल्याइदेऊ। तपाईँसँग म यही बिन्ती गर्दै तपाईँलाई धन्यवाद चढाउँदछु। ओ बाबा रबासी खुरा लबा शान्त लबासी, जति यो भाइरस कीटाणुमा परेका रोगहरूले छापिएकालाई येशूको नाममा यो भाइरस कीटाणुहरूलाई पनि आज्ञा गर्दछु। यो छोराछोरी जतिले तपाईँ येशूको पाउमा आएर दण्डवत गर्छ, तपाईँ येशूको लोगहरूलाई कुनै छोएको छ भने येशूको नाममा यो भाइरस कीटाणु हटेर जा भनी आज्ञा गर्दछु। रिलो बिखार लबा सम्बर लबा लबासी, मर्कूस 16:16-17 को वचन, याकूब 5:13, 14, 15 को वचन, रोमी 16:20, यशायाह 53:5, भजन सङ्ग्रह 107:20, भजन सङ्ग्रह 37:14, 15, भजन सङ्ग्रह 91:11 को वचन, भजन सङ्ग्रह 37:1 देखि जसरी प्रभु 8, 9, 10 देखि 14 सम्मको वचन पुरा गरिदेऊ। धन्यवाद चढाउँदै यो परमेश्वरको वचन र शक्तिलाई खोल्दै बोल्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।